आजको लेसन रहेको छ 27 र 27 मा हामीले पढ्नेछौँ हाङ्गुगे खिन्यमिल। हाङ्गुगे भनेको चाहिँ कोरियाको, खिन्यमिल भनेको चाहिँ सम्झने दिनहरू अथवा सम्झना दिनहरू भन्ने हो। र अब कोरियाको चाहिँ सम्झिने दिनहरू हैन, स्मरणीय पलहरू भन्ने टाइपको कुरा हो। सो हजुरले बुझिहाल्नुहुन्छ। र आजको यो भिडियोमा रहेर हामीले च्याप्टर 27 को मिनिङहरू जति छ त्यो फटाफट पढ्नेछौँ। हजुरले पनि राम्रोसँग पढ्नुहोला, त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि नोट पनि गरेर मजाले पढ्नुहोला है त। ल फर्स्ट अफ अल स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ केफाप। केफाप भनेको चाहिँ केपप भइ नै हाल्यो। केपप भनेको अब कोरियाली सङ भइहाले हैन। सो त्यसपछि अर्को छ खाजङ। खाजङ भनेको चाहिँ घरायसी भन्ने अर्थ लाग्छ। यो घरायसी अवस्थाको बारेमा भन्ने अर्थ लाग्छ खाजङ। अनि खाक्चोङ। खाक्चोङ भनेको विभिन्न अथवा विभिन्न प्रकार। खाक्चोङ, खाक्चोङ, खाक भनेको प्रत्येक हैन, चोङ भनेको प्रकार, खाक्चोङ भनेको विभिन्न प्रकार। ओके, ल अब त्यसपछि अर्को छ खाम्सा भनेको चाहिँ धन्यवाद अथवा कृतज्ञता हामीले कसैलाई भन्नु पर्यो गर्नु पर्यो भने चाहिँ खाम्सा अथवा खाम्सा हाम्निदा, खाम्सा हादा, खोमाप सुम्निदा हैन। सो त्यसपछि अर्को छ खेछन्जल भनेको जुन राष्ट्रिय स्थापना दिवस हुन्छ, जुन हामीले अक्टोबर 3 मा मनाउने गरिन्छ कोरियामा, खेछन्जल। खेछन्जल भनेको चाहिँ राष्ट्रिय स्थापना दिवस है त। अनि अर्को छ खमुनसेक भनेको चाहिँ कालो रङ भइहाल्यो। खमुनसेक, खमुनसेक, कामानसेक हैन। सो कालो रङ भइहाल्यो। अनि त्यसपछि खेयाङ हादा। खेयाङ हादा भनेको झन्डा उठाउनु, झन्डा चाहिँ फरफराउनु भन्ने बुझिन्छ खेयाङ हादा। ओके, खेयाङ हादा। अनि त्यसपछि अर्को छ ख्याङछु खादा। ख्याङछु खादा भनेको उत्सव मनाउनु, अर्थ गहिरो हुनु हैन। ख्याङछु खादा, ख्याङछु खादा भनेको उत्सव मनाउनु अनि अर्थ गहिरो हुनु। अनि त्यसपछि अर्को छ ख्वाङबोक्चल। ख्वाङबोक्चल भनेको चाहिँ स्वतन्त्रता दिवस जुन अगस्टको हामीले 15 तारिकमा चाहिँ मनाउने गरिन्छ। ख्वाङबोक्चल भनेको के त स्वतन्त्रता दिवस है, ख्वाङबोक्चल। ल अब त्यसपछि अर्को छ खुक्याङिल। खुक्याङिल भनेको जुन राष्ट्रिय छुट्टी हुन्छ त्यसलाई चाहिँ खुक्याङिल भनेर भनिन्छ। खुक्याङिल भनेको राष्ट्रिय छुट्टी है त। अनि खुक्किरुल थाल्दा। खुक्किरुल थाल्दा भनेको झन्डा फहराउनु। खुक्किरुल थाल्दा, खुक्किरुल थाल्दा भनेको चाहिँ झन्डा फरफराउनु, फहराउनु। अनि खुग्युङ। खुग्युङ भनेको चाहिँ जुन जेब खर्च हुन्छ, पकेट खर्च, त्यसलाई भनिन्छ खुग्युङ। खुग्युङ भनेको चाहिँ पकेट खर्च है त। अनि त्यसपछि अर्को छ खुदोङान। खुदोङान भनेको चाहिँ जुन यस समय अवधिमा भनेर भनिन्छ खुदोङान। खुदोङान भनेको यस समयको अवधिमा। ओके, खुदोङान। र त्यसपछि अर्को छ खुल्लो जाए। खुल्लो जा भनेको श्रमिक दिवस भनिन्छ र खुल्लो जाए नाल भन्यो भने नि श्रमिक दिवस नै हो। र खुल्लो जाए भनेको चाहिँ श्रमिकको भन्ने अर्थ लाग्छ। खुल्लो जाए नाल भनेको श्रमिक दिवस जुन मेको 1 गते मनाइन्छ है त, खुल्लो जाए। अनि खुम्बान्जी। खुम्बान्जी भन्यो भने चाहिँ जुन सुनको औँठी हुन्छ त्यसलाई चाहिँ खुम्बान्जी भनेर भनिन्छ। खुम्बान्जी भनेको सुनको औँठी। अनि खिन्यमसिक भनेको जुन स्मरण समारोह हैन, सम्झने दिनको समारोह, खिन्यमसिक। खिन्यमादा भनेको सम्झिनु, स्मरण गर्नु। खिन्यमिल भनेको वार्षिकोत्सव है त, वार्षिकोत्सव। खिन्यमिल भनेको वार्षिकोत्सव। र खिन्यमादा भनेको सम्झना गर्नु हैन, स्मरण गर्नु। खिन्यमादा भनेको सम्झना गर्नु, स्मरण गर्नु। अनि खिल। खिल भनेको चाहिँ के त पुण्यतिथि है त। खिल भनेको चाहिँ पुण्यतिथि। अनि कोछुल थारा दोरिदा। कोछुल थारा दोरिदा भनेको फुल अर्पण गर्नु है त। कोछुल थारा दोरिदा भनेको चाहिँ फुल अर्पण गर्नु। कोछुल थारा दोरिदा फुल अर्पण गर्नु। अनि त्यसपछि अर्को छ थायाङ वा थोएदा। थायाङ वा थोएदा भनेको चाहिँ जुन विविधीकरण गर्नु, विविधीकरण हुनु भन्ने बुझिन्छ। थायाङ वा थोएदा, थायाङ वा थोएदा भनेको विविधीकरण हुनु। अनि थाङयनही। थाङयनी भनेको चाहिँ स्वाभाविक रूपमा अवश्य पनि। थाङयनी भनेको चाहिँ के त स्वाभाविक रूपमा अथवा अवश्य पनि। अब त्यसपछि अर्को छ थोरागासिदा भनेको चाहिँ बित्नु भन्ने अर्थ लाग्छ हैन। थोरागासिदा भनेको बित्नु। अनि थोरागादा भनेको पनि अर्थ लाग्छ। थोरागादा भनेको फेरि फर्केर जानु पनि हुन्छ है त, ख्याल गर्नु होला। थोरागासिदा, थोरागादा। अनि यो चाहिँ खास रेस्पेक्टिङमा भइहाल्यो। थोरागासिदा भनेको निधन हुनु, बित्नु हैन। अनि थोरागादा भन्यो भने पनि त्यसमा नि बित्नु अर्थ लाग्छ, अनि फर्केर जानु भन्ने पनि अर्थ लाग्छ है त। अनि त्यसपछि अर्को छ थोलजान्छी। थोलजान्छी भनेको जन्मको जुन पहिलो जन्मदिनको पार्टी हुन्छ त्यसलाई चाहिँ थोलजान्छी भनेर भनिन्छ। थोलजान्छी भनेको पहिलो जन्मदिनको पार्टी है त। अनि थोङ्न्यो। थोङ्न्यो भनेको सहकर्मी। थोङ्न्यो, थोङ्न्यो भनेको चाहिँ सहकर्मी। छिगुवन भनेको के त कामदार है। छिगुवन भनेको कामदार हैन। अनि नोदोङजा भनेको पनि कामदार। ओके, नोदोङजा भनेको पनि कामदार। अनि खुल्लोजा, खुल्लोजा भनेको पनि कामदार है त। खुल्लोजा कामदार, छिगवन कामदार हैन, नोदोङजा कामदार है। ल अब त्यसपछि अर्को छ तुत्किप्ता। तुत्किप्ता भनेको जुन महत्त्वपूर्ण हुन्छ त्यसलाई चाहिँ तुत्किप्ता भनेर भनिन्छ। तुत्किप्ता भनेको चाहिँ महत्त्वपूर्ण है त। अनि माउमुल छनादा भनेको चाहिँ के त? मनको भावना व्यक्त गर्नु। माउमुल छनादा, माउम भनेको मन भइहाल्यो, छनादा भनेको आत्मीय हुनु, व्यक्त गर्नु भन्ने अर्थ लाग्यो। र माउमुल छनादा भनेको मनको भावना चाहिँ व्यक्त गर्नु है त। अनि मान्छे, मान्छे भनेको जय जिन्दाबाद जय जया है त। मान्छे भनेको जय जिन्दाबाद जय जया है त। अनि मङ्न्यम, मङ्न्यम भनेको जुन मौन सम्मान अथवा मौनता हुन्छ त्यसलाई चाहिँ मङ्न्यम, मङ्न्यम, मक्न्यम हुँदैन है, मङ्न्यम हुन्छ यसको उच्चारण। र त्यसपछि अर्को छ फप्सङ खोङ्योइल भनेको चाहिँ जुन सार्वजनिक कानुनी रूपमा वैधानिक रूपमा सार्वजनिक छुट्टी हुन्छ त्यसलाई चाहिँ फप्सङ खोङ्योइल भनेर भनिन्छ। फप्चङ खोङ्योइल भनेको चाहिँ जुन सार्वजनिक वैधानिक सार्वजनिक छुट्टी भनेर बुझ्न सकिन्छ है त। वैधानिक र अवैधानिक भन्ने अर्थ हुन्छ। अनि यसैमा फुलबब भन्यो भने चाहिँ अवैधानिक भन्ने अर्थ लाग्छ है त। फुलबब अवैधानिक भन्ने अर्थ लाग्छ, ख्याल गर्नु होला। र त्यसपछि अर्को छ फुल्लिङुल छादा भनेको चाहिँ जुन बलिङ खेल्नु भन्ने अर्थ लाग्छ। फुल्लिङुल छादा, ओके, फुल्लिङुल छादा, फुल्लिङुल छादा बलिङ खेल्नु। फोइदा भनेको चाहिँ भेट्नु, देख्नु हैन। अनि फोइप्ता भनेको नि भेट्नु, देख्दा के अरे भेटघाट गर्नु, देख्नु भन्ने अर्थ लाग्छ। फोइदा भनेको चाहिँ भेट गर्नु। अनि सामिलजल भनेको चाहिँ जुन यो स्वतन्त्रता दिवस भनिन्छ हामीले चाहिँ सामिलजल सन् यो 1919 है त, 1919 को जुन स्वतन्त्रता यो सङ्घर्ष दिवस भनेर बुझिन्छ। अनि सन्मुरुल छुदा, सन्मुन भनेको उपहार भइहाल्यो, छुदा भनेको दिनु, सन्मुरुल छुदा भनेको चाहिँ उपहार दिनु, सन्मुरुल छुदा। अनि त्यससँगै अर्को छ सुसुङ्गे नाल। सुसुङ्गे नाल भनेको के त? शिक्षक दिवस, जुन मे 15 मा मनाउने गरिन्छ सुसुङ्गे नाल, ओके। सुसुङ्गे नाल भनेको चाहिँ शिक्षक दिवस भइ नै हाल्यो। अनि सिङमिन, सिङमिन भनेको उपनिवेश, सिङमिन, सिङमिन भनेको चाहिँ के त? उपनिवेश है त, सिङमिन। आगी, आगी भनेको बच्चा भइ नै हाल्यो। अनि त्यसपछि कोमा, ओके, कोमा भनेको पनि बच्चा, आई भनेको पनि बच्चा हैन। अनि अरिन भनेको पनि के त? बच्चा है। यो सबै मिनिङ के हो? एउटै हो है त। अब त्यसपछि आजिक, आजिक भनेको चाहिँ अझैसम्म अथवा अझै भन्ने अर्थ लाग्छ, आजिक, आजिक। अनि एदो हाता भनेको चाहिँ जुन शोक व्यक्त गर्नु अथवा शोक मनाउनु भन्ने अर्थ लाग्छ, कसैप्रति शोक मनाउनु, एदो हादा, एदो हादा भनेको शोक मनाउनु है त। अनि अरिदा, अरिदा भनेको चाहिँ जवान हुनु है त, अरिदा भनेको जवान हुनु भन्ने अर्थ लाग्छ। अनि अरिनिनाल, अरिनिनाल भनेको बाल दिवस है त, बाल दिवस मे 5 मा मनाउने गरिन्छ अरिनिनाल, ओके। अरिनाल भनेको बाल दिवस मे 5 मा चाहिँ मनाउने गरिन्छ है त। अनि अबैनाल भनेको चाहिँ जुन अभिभावक दिवस हुन्छ त्यसलाई चाहिँ अबैनाल भनेर भनिन्छ, यो चाहिँ मे 8 मा मनाउने गरिन्छ। अबैनाल भनेको के त? अभिभावक दिवस मे 8 मा मनाउने गरिन्छ। अनि यगिदा भनेको चाहिँ ठान्नु अथवा सोच्नु, यगिदा, यगिदा भनेको चाहिँ के त? ठान्नु अथवा सोच्नु है त, यगिदा। अनि यजनी, यजनी भनेको अझै अहिलेसम्म भन्ने अर्थ लाग्छ, यजनी, यजनी भनेको चाहिँ अझै अहिलेसम्म। अनि यहेङजी भनेको चाहिँ भ्रमण स्थल है त, यहेङ भनेको भ्रमणजी भनेको अर्थ स्थल लाग्छ, यहेङजी भनेको चाहिँ के त? भ्रमण स्थल भन्ने अर्थ भयो। अनि त्यसपछि यक्साजक, यक्साजक भनेको चाहिँ जुन ऐतिहासिक हुन्छ त्यसलाई चाहिँ यक्साजक भनेर भनिन्छ, यक्साजक भनेको चाहिँ ऐतिहासिक है त। अनि यमवन आधा, यमवन आधा भनेको चाहिँ जुन कामना गर्नु भन्ने अर्थ लाग्छ, यमवन आधा भनेको के त? कामना गर्नु, ओके, यमवन आधा कामना गर्नु। अनि त्यसपछि उइरियो आधा भनेको जुन सान्त्वना दिनु है त, उइरियो आधा, उइरो आधा भनेको चाहिँ सान्त्वना दिनु, उइरो आधा। इनाल भनेको आजको दिन, इनाल, इनाल भनेको आजको दिन। अनि इल्सेङ भनेको जीवनकाल अथवा जीवन भन्ने अर्थ लाग्छ, इल्सेङ, इल्सेङ जीवनकाल अथवा जीवन। छारादा भनेको चाहिँ बढ्नु हुर्कनु है त, छारादा, छारादा भनेको के त? बढ्नु हुर्कनु। अनि त्यसपछि अर्को छ छान्छी, छान्छी भनेको चाहिँ भोज है त, छान्छी, छान्छी भनेको भोज। अनि अर्को छ छाङनामगाम, छाङनामगाम भनेको चाहिँ के त? खेलौना है त, छाङनामगाम भनेको खेलौना, छाङनामगाम। अनि छाङ्न्य रुल छारुदा, छाङ्न्य रुल छारुदा भनेको जुन शोक समारोहको आयोजना गर्नु भन्ने अर्थ लाग्छ, यो चाहिँ के त? छाङ्न्यरुल छारुदा, छाङ्न्यरुल छारुदा भनेको शोक समारोह आयोजना गर्नु। अनि छाङ्न्यसिक, छाङ्न्यसिक भनेको दाह संस्कार अथवा अन्त्येष्टि भन्ने बुझियो हैन, छाङ्न्यसिक, छाङ्न्यसिक भनेको चाहिँ दाह संस्कार अथवा अन्त्येष्टि है त। अनि छाङ्न्यसिकचाङ भनेको चाहिँ अन्त्येष्टि शोक सभा, शोक सभा छाङ्न्यसिकचाङ।
अनि छन्थोङ फाङसिक भनेको जुन परम्परागत तरिका हुन्छ त्यसलाई चाहिँ छङथोङ फाङसिक भनेर भनिन्छ। फाङसिक भनेको पनि तरिका अनि फाङबब भनेको पनि तरिका है त, फाङसिक फाङबब। अनि त्यसपछि छरुल हादा भनेको चाहिँ ढोक गर्नु भन्ने अर्थ लाग्यो। छरुल हादा, छल भनेको गुम्बा, हादा, अनि छरुल हादा भनेको ढोक गर्नु। अनि छेसारुल छिनेदा भनेको श्राद्ध गर्नु, छेसा भनेको श्राद्ध, छिनेदा पास्ट भइहाल्यो। अनि छेसारुल छिनेदा भनेको चाहिँ केही श्राद्ध गर्नु। छोरीबब भनेको चाहिँ पाककला अथवा पकाउने विधि भनेर भनिन्छ। यौरीबब छोरीबब एउटै हो। यौरीबब भन्यो भने नि पकाउने तरिका विधि, अनि छोरीबब भन्यो भने नि त्यही हो। अनि त्यसपछि अर्को छ छोमुनगेक। छोमुनगेक भन्यो भने चाहिँ जुन मृतकको परिवारलाई भेट्न आउने व्यक्ति हुन्छ उसलाई चाहिँ के भनिन्छ? छोमुनगेक। ओके, छोमुनगेक भनेको मृतकको परिवारलाई चाहिँ भेट्न आउने व्यक्ति। छोसाङ भनेको चाहिँ पुर्खा है त। छोसाङ भनेको के त? पुर्खा। अनि छोइगुम भनेको जुन शोकको रकम हुन्छ, भेटी अथवा त्यही भनौँ न शोकको रकमै भइहाल्यो। छोइगुम भनेको बास भेटी नै हुन्छ। छोइगुम भनेको के त? शोकको रकम है त। छिबे भनेको शासन अथवा नियन्त्रण। ओके, छिबे भनेको चाहिँ के त? शासन अथवा नियन्त्रण। छिइन भनेको चाहिँ जुन परिचित व्यक्ति हुन्छ, चिनेको व्यक्तिलाई चाहिँ छिइन भनेर भनिन्छ। छिइन भनेको परिचित व्यक्ति, चिनेको व्यक्ति है त। ल अब छिपदोरी भनेको चाहिँ घरको पार्टी भन्ने अर्थ लाग्छ, गृह प्रवेश समारोह हैन, घर पार्टी हो छिपदोरी भन्ने बित्तिकै। अनि छिबानिल, छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम। ओके, एक घन्टा केलाएर पढ्दाखेरि सजिलो छ नि छिबानिल। ओके, सिमिलरमा सबैको एउटा चाहिँ मर्ज भएर छिबानिल भएको यो के त? घरको काम, घरभित्रको काम है त। अनि छाम्सखादा भनेको चाहिँ सहभागी हुनु अथवा उपस्थित हुनु भन्ने अर्थ लाग्छ। अब यसको मिनिङ अरू पनि छ है त, जस्तै छुलसखादा है त, छुलसक हादा, हजुरले यो पढ्नु होला, छुलसक अनि पछाडि चाहिँ हादा लाग्छ है त। अनि त्यसपछि छामगा, ओके, छामगा, छामसक, छामगा अनि छाम्य, ओके, छाम्य अनि छाम्य हादा है त। छामसक हादा हैन, छाम्य हादा, छुलसक हादा अनि छामसक हादा सबै के हुन् यिनीहरू? सबै उपस्थित हुनु, सहभागी हुनु भन्ने अर्थ लाग्छ है त। र अब त्यसपछि अर्को छ छतबन्चे भनेको चाहिँ पहिलो भइहाल्यो। छतबन्चे छच्चे भन्ने हुन्छ, छतबन्चे छच्चे पहिलो भइहाल्यो। अनि छोदे भनेको निमन्त्रणा, फात्ता भनेको पाउनु, छोदेरुल फात्ता भनेको निमन्त्रणा प्राप्त गर्नु अथवा निमन्त्रणा पाउनु भन्ने अर्थ लाग्छ, छोदेरुल फात्ता है त, छोदेरुल फात्ता। अनि छोदे हादा भनेको चाहिँ के त? निमन्त्रणा गर्नु है त, छोदे हादा निमन्त्रणा गर्नु, छोदेरुल फात्ता निमन्त्रणा प्राप्त गर्नु, पाउनु। छुमो भनेको श्रद्धाञ्जली है, छुमो भनेको के त? श्रद्धाञ्जली, छुमो। अनि छुखा हादा भनेको चाहिँ के त? बधाई दिनु है, छुखा हादा भनेको चाहिँ बधाई दिनु, छुखा हादा भनेको बधाई दिनु। अनि छिन्जी भनेको चाहिँ आफन्त अथवा नजिकको चिनजान मान्छे हुन्छ त्यसलाई चाहिँ छिन्जी भनिन्छ। छिनादा भन्ने थाहा छ नि हजुरलाई, छिनादा भनेको आत्मीय हुनु भन्ने अर्थ लाग्छ। सो छिन्जीबाट चाहिँ आफन्त अथवा नजिकको चिनजान है त। ल छिनछक भनेको नातेदार अथवा आफन्त भन्ने अर्थ लाग्छ, छिनछक भनेको नातेदार आफन्त। अनि फ्यबेक भनेको जुन बिहेपछि बेहुलीले बेहुलाको परिवारलाई अभिवादन गर्छन् त्यसलाई चाहिँ फ्यबेक भनेर भनिन्छ। फ्यबेक भनेको बिहेपछि बेहुलीले बेहुलाको परिवारलाई गर्ने अभिवादन। अनि फुङसुप भनेको जुन परम्परा प्रचलन प्रथा भन्ने अर्थ लाग्छ, फुङसुप भनेको परम्परा प्रचलन प्रथा। अनि हाङ्गुलनाल भनेको के त? हाङ्गुल दिवस, कोरियन दिवस भइहाल्यो, अक्टोबर 9 मा चाहिँ मनाइन्छ यो हाङ्गुलनाल। अनि हेबाङ दोइदा भनेको चाहिँ स्वतन्त्र हुनु, मुक्त हुनु भन्ने अर्थ लाग्छ। हेबाङ दोइदा, हेबाङ थोइदा भन्न नि मिल्यो। सो हेबाङ दोइदा भन्यो भने स्वतन्त्र हुनु, मुक्त हुनु। अनि हेङसारुल हादा भनेको जुन कार्यक्रम आयोजना गर्नु भन्ने अर्थ लाग्छ हैन। अनि यल्लिदा पनि लाग्छ है यसमा, फेरि यल्लिदा भन्यो भने पनि आयोजना गर्नु भन्ने अर्थ लाग्छ, हेङसारुल यल्लिदा, हेङसारुल हादा हैन। अनि ह्यान्देजक भनेको आधुनिक है त, अहिलेको डिजिटल भन्न मिल्यो, ह्यान्देजक आधुनिक। अनि ह्याङसिक भनेको औपचारिक है त, ह्याङसिक भनेको के त? औपचारिक। अनि त्यसपछि अर्को छ होल्य भनेको जुन विवाहको समारोह हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? होल्य है त। होल्य भनेको विवाह अथवा विवाहको समारोह भनेर भन्न सकिन्छ है त। होल्य भनेको के त? विवाह अथवा विवाहको समारोह। ओके, ल अब आजको जति पनि यहाँ मिनिङहरू रह्यो मैले 27 को मिनिङहरू सबै हजुरलाई यहाँ बुझाउने कोसिस गरेँ। आशा छ हजुरले बुझिसक्नु भएको छ होला र बुझ्नु भएको छ भने छैन भने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्न सक्नुहुनेछ र मजाले नोट गरेर मजाले पढ्न सक्नुहुनेछ। हजुरले मजाले पढ्न सक्नुभयो भने चाहिँ हजुरलाई बेस्ट छ हैन। अब यो मिनिङहरू हजुरले मजाले पढ्नुपर्ने नै हुन्छ। सो त्यो भएर मजाले पढ्नु होला। भिडियोलाई राम्रोसँग एकचोटिमा बुझ्नु भएन भने दोहोऱ्याएर हेर्नु होला। सो भिडियो इन्फर्मेटिभ लाग्यो र हेल्पफुल लाग्यो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न भने नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई फ्युचरमा यस्तै टाइपको लेटेस्ट अपडेट अथवा च्यानल सम्बन्धी, कोरियन सम्बन्धी कुनै पनि नलेजेबल भिडियो चाहिन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि अल राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। मजाले पढ्नुहोला। सबैजनालाई good luck and next day next टपिकको साथ आउने बाचा गर्दै सबैलाई टाटा।